नमस्कार साथीहरू, आज हामीले फोटोसपबाट कुनै पनि अक्षरहरूमा फायर इफेक्ट कसरी दिने भनेर हामीले सिक्नेछौँ, जुन तपाईहरुले स्क्रिनमा देखिराख्नु भएको छ। त्यसका लागि हामीले सर्वप्रथम फोटोसप खोलौँ। फोटोसप खोलिसकेपछि किबोर्डबाट कन्ट्रोल एन गरेर नयाँ पेज ल्याउँ। नयाँ पेज ल्याइसकेपछि जुन हाम्रो यस पेज छ यसमा चाहिँ हामीले कालो रङ राखौँ, जुनमा चाहिँ हाम्रो फायर इफेक्ट चाहिँ राम्रोसँग देखिनेछ। यति गरिसकेपछि हामीले कुनै अक्षर लेखौँ। मैले नेपालीमा लेख्छु, त्यसकारण मैले कुनै नेपाली फन्ट राख्छु। मैले RF009 राखेँ र यसमा मैले आगो भन्ने अक्षरै लेखेँ। आगो इफेक्ट दिने हो, फायर इफेक्ट। यसलाई चाहिँ कन्ट्रोल टी गरेर साइज ठुलो सानो बनाउन सक्छौँ। साइज ठुलो सानो बनाइसकेपछि यस जुन लेयर छ यसलाई चाहिँ कन्ट्रोल जे गरेर डुप्लिकेट गरौँ र जुन हाम्रो डुप्लिकेट लेयर छ यसमा चाहिँ मैले हाइड गरिदिएँ र जुन हाम्रो ओरिजिनल लेयर छ यसमा राखौँ। र अब भइसकेपछि यति भइसकेपछि इमेजमा जाउँ र रोटेट क्यानभासमा गएर 90 डिग्री CW मा क्लिक गरौँ र अब फिल्टरमा जाउँ, स्टाइलिसमा जाउँ र लास्टमा चाहिँ विन्ड भन्ने छ यसमा क्लिक गरौँ र ओके गरौँ। यसमा चाहिँ जुन हाम्रो डिरेक्सन छ यसमा चाहिँ हामीले आगो माथितिर बलेको देखाउने भएकोले यसलाई चाहिँ फ्रम र लेफ्ट गरौँ। ओके गरिसकेपछि जुन यसमा चाहिँ आगोका लप्काहरू जस्तो देखिएको छ यसलाई चाहिँ कन्ट्रोल एफ गरेर किबोर्डबाट कन्ट्रोलसँग एफ थिचेर हामीले यसरी बनाउन सक्छौँ। ल, मैले 3 चोटि थिचेँ र यसलाई भइसकेपछि फिल्टरमै जाउँ र ब्लरमा गएर गौसियन ब्लरमा क्लिक गरौँ र यसलाई चाहिँ यसको जुन रेडियस छ यो रेडियस हामीले कतिको ब्लर गर्न सक्छौँ त्यही अनुसार गर्न सक्छौँ। हामीले धेरै पनि ब्लर नगरौँ। मैले 3.1 राखेँ, 3 पोइन्टमै राखेँ र ओके गरेँ। यति भइसकेपछि फेरि इमेजमा जाउँ र रोटेट क्यानभासमा गएर 90 डिग्री CCW गरौँ। यति गरिसकेपछि जुन यो हाम्रो ब्याकग्राउन्ड छ यसलाई कन्ट्रोल जे गरौँ, डुप्लिकेट गरौँ र जुन हाम्रो यो लेयर छ यसमा क्लिक गरेर हामीले कन्ट्रोल ई गरेर यो दुवैलाई चाहिँ हामीले ग्रुप गरौँ। ग्रुप भइसकेपछि फिल्टरमा रहेको लिक्विफाईमा जाउँ। लिक्विफाईमा गइसकेपछि यसलाई हामीले जुन हाम्रो ब्रस साइज छ ब्रस साइज हामीले मिलाउन सक्छौँ। ल, मैले 55 राखेँ र अब यसलाई चाहिँ हामीले यसरी लेफ्ट माउस बटन क्लिक गरेर तान्न सक्छौँ। कसैमा चाहिँ छोटो कसैमा लामो, यसरी हामी मिलाउन सक्छौँ। यसरी मिलाउनु होला। यसरी यसरी मिलाउन सक्नुहुन्छ। थोरै थोरै तल लगाइदिनुहोस् यसमा, यसरी गरौँ। यसलाई हामीले अलिक तल तान्न सक्छौँ। यसरी यसरी तपाईँहरूले आवश्यक अनुसार मिलाउन सक्नुहुन्छ। तल यसमा पनि मिलाइदिउँ हामीले। यसरी यसरी थोरै हामीले घुमाउन सक्छौँ। यसरी यसरी मिलाउन सक्नुहुन्छ। बिस्तारै मिलाउनु होला। यसो यसरी मिलाइसकेपछि यसरी मिलाउनु होला। यति भइसकेपछि हामीले ओके गरौँ र ओके भइसकेपछि हामीले इमेजमा जाउँ र एडजस्टमेन्टमा गएर जुन यो ह्यु एन्ड सेचुरेसन छ यसमा क्लिक गरौँ र जुन यो कलराइज छ कलराइजमा क्लिक गरौँ र जुन ह्यु छ यसमा 40 राखौँ, 40 र जुन सेचुरेसन छ यसमा चाहिँ 100 100 राखौँ र ओके गरौँ। यसलाई फेरि कन्ट्रोल जे गरेर डुप्लिकेट गरौँ र फेरि त्यही इमेजमा जाउँ, एडजस्टमेन्टमा जाउँ र ह्यु एन्ड सेचुरेसनमा क्लिक गरेर जुन ह्यु छ यसमा चाहिँ कलराइजमा टिक लाउनु परेन, अहिले -25 गर्नुहोस् र किबोर्डबाट ओके गरिदिनुहोस्। भइसकेपछि जुन यसमा चाहिँ नर्मल छ यसमा क्लिक गरेर हामीले ओभरलेमा क्लिक गरौँ। ओभरलेमा क्लिक गरिसकेपछि हाम्रो आगोको जस्तै इफेक्ट आइसकेको छ। जुन अब हामीले जुन आगो भन्ने कपी गरेका थियौँ लेयर यसमा क्लिक गरौँ र यो भइसकेपछि यसमा फेरि राइट क्लिक गरौँ, ब्लेन्डिङ अप्सनमा जाउँ। ब्लेन्डिङ अप्सनमा गइसकेपछि ग्रेडियन्ट ओभरलेमा क्लिक गरौँ र यो ग्रेडियन्टमा क्लिक गरौँ। ग्रेडियन्टमा गइसकेपछि यतापट्टि हाम्रो ब्ल्याकै राखौँ।
जुन यस छ पछाडिपट्टिको छ यसमा क्लिक गरौँ र यसबाट हामीले कुनै इफेक्ट सिलेक्ट गर्न सक्छौँ। तपाईहरुले आवश्यकता अनुसार सिलेक्ट गर्न सक्नुहुन्छ। क्लिक गर्नु होला यसरी। कुन कलर राख्दाखेरि राम्रो देखिन्छ त्यसमै राखौँ। यसरी कुनै कलर राखौँ। कुन कलर राख्दा सुहाउँछ त्यही कलर राख्नु होला। मैले यसमै राखेँ र ओके गरेँ र ओके गर्छु। ल, यसरी हाम्रो चाहिँ फायर इफेक्ट चाहिँ तयार भइसकेको छ। यदि तपाईहरुलाई यस भिडियो मन परेको छ भने भिडियोमा चाहिँ लाइक, कमेन्ट, सेयर साथै यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।